दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हजुरको टि.भी हेर्दै हुनुहुन्छ, म छु ससित र हजुरको टिभीको टिम चाहिँ आज यति बेला हामी नेपाल स्नेही काखमा आइपुगेका छौँ र यहाँ किन आयो भने पक्कै पनि फ्रेममा देख्नु भएको छ। केही महिना अगाडि हाम्रो सानो बाबु जसलाई चाहिँ नि हाम्रो यसै संस्थाको एकदमै आमा, सबैजनाको आमा हुनुहुन्छ श्री नेहा पोखरेलले चाहिँ नि उद्धार गर्नुभएको थियो। डस्टबिनमा उहाँले चाहिँ भेटेर ल्याउनु भयो, एउटा नयाँ लाइफ चाहिँ दिनुभयो यो सानो बाबुलाई। र यति बेला भविष्य, उहाँको नाम चाहिँ भविष्य रहेको छ, भविष्यसँग हामी रहेका छौँ र त्यति बेलाको भविष्य र यति बेलाको भविष्यमा तपाईँले धेरै फरक देख्नुभयो, किनभने अहिले अलिकति हृष्टपुष्ट हेल्दी हुनुहुन्छ, अलिकति ठुलो हुनुहुन्छ। समग्रमा भविष्यको केही कुराकानी यहाँलाई प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला दिदीलाई एकदम धेरै स्वागत छ। यहाँ आमा छोरा एकदम खेलिरहनु भएको छ, आरामै हुनुहुन्छ?
हजुर, thank you. हजुर, एकदमै आराम छु। हजुर
हजुर, भविष्य पनि बोल्ने भनिरहेछ होइन, बोल्ने दिन आउँछ।
हजुर, बोल्ने भन्दा नि त्यसलाई खेल्ने तान्ने उसलाई चाहिँ त्यस्तो के।
दिदी के छ भविष्य यति अलिकति ठुलो पनि भएको छ होइन, अवस्था के छ अहिले?
अहिले अवस्था अलिक ठिक छ बाबुलाई चाहिँ। अब त्यो मैले त्यो मुटुको पालको कुरा त गरिहालेँ होइन, त्यो चाहिँ अब 2 वर्ष, ऊ 2 वर्ष पुगेपछि मात्र थाहा हुन्छ यसलाई चाहिँ अपरेसन गर्ने हो कि आफै पुरिने हो कि, तर प्रार्थना गरौँ उसको चाहिँ आफै पुरियोस्।
हजुर, कतिको हस्पिटल धाउनु पर्ने, त्यस्तो चेकअपको लागि कतिको लैरहनु पर्ने भएको छ?
लगिरहेको छौँ त्यो चाहिँ, किनभने बाबु अलि सेन्सिटिभै केसको बच्चा भएर होला, उसलाई चाहिँ छिटो चिसो लाग्ने हो त्यस्तो हुन्छ होइन नि, हामी चाहिँ लगिरहेको छौँ। अब गर्मीमा चाहिँ उसलाई बाक्लो लुगा लगाइदियो भने चाहिँ होइन घमौरा आउने हुन्छ, अनि नभयो भने चाहिँ पातलो लगाइदियो भने चाहिँ चिसो लाग्छ कि भन्ने डर हुन्छ कि, त्यो कारणले चाहिँ अनि हामी लगिरहेको छौँ।
हजुर, खानपानमा चाहिँ के छ दिदी अहिले, कतिको खाने ओर्ने दुःख दिने के भइरहेछ?
ए दुःख दिँदैन, एकदमै दुःख दिँदैन, एकदमै ज्ञानी छ।
ज्ञानी
अनि कस्तो ऊ यस्तै हो,
जस्तो अघि मैले बोक्दाखेरि पनि एकदमै मानिरहेको थियो होइन।
मान्छ ऊ, सबैसँग मान्छ। अनि अझै खाना चाहिँ अझै राम्रो खान्छ कि बाबुले, एकदम जे दिए पनि गम गम खान्छ। बच्चाहरूलाई खुवाउने चिजहरू सबै जे दिए नि खान्छ उसले।
हजुर, जस्तो बाबु एकाएक मिडियामा आएपछि कति दिदीलाई फोन पनि आयो होला, कतिजनाले सम्पर्क गर्नुभयो होला होइन, भविष्यलाई म लिन्छु अलिकति म राख्छु भन्ने कुरा पनि आयो होला। जस्तो अहिलेको अवस्थामा चाहिँ केही दिनसम्म भनौँ न, पछिल्लो समयमा रिसेन्टली चाहिँ नि त्यस्तो भएको छ कि छैन दिदी, फेरि पनि फोन आइरहने त्यस्तो?
आइरहेको छ बच्चाहरूको होइन भविष्यलाई त विशेष गरेर अझै कतिवटा चाहिँ कुराहरूले चाहिँ ल उहाँले एडप्ट गर्नुभयो, उहाँले एडप्ट गर्नुभयो भन्ने कुराहरूले चाहिँ आइरहेको छ। अझै के अरे बाबुलाई चाहिँ म लिन्छु दिनु, तपाईँका त अब होइन यस्तो छ, म एकदमै खुसीले राख्छु, एकदम फेसिलिटीले राख्छु भन्ने एकदमै फोनहरू आउँछ।
हजुर, तर दिदीको मनले मान्दैन।
मैले मेरो मनले त मान्दै मान्दैन, यो त पहिलो कुरा नै हो होइन, किनभने म सक्दा पनि सक्दिनँ यसरी। मैले बाबुलाई होइन त्यो दिन एडप्ट गराउँछु भन्दाखेरि कसैले मान्नु भएको थिएन, अनि त्यो दिनदेखि अहिले हुर्काउँदाखेरि चाहिँ म आफै सक्दिनँ। तर नेपाली स्नेही काखको पनि नियम के छ भने हामीले एडप्ट गराउन पाउँदैनौँ बच्चालाई, हामीले संरक्षण गर्न पाउँछौँ, एडप्ट गराउन पाउँदैनौँ, त्यो नियम हुँदो रहेछ। अनि हजुर
ठ्याक्कै अहिले बाबु कति वर्ष महिना कति पुग्नु?
बाबु अब 7.5 8 महिना पुग्न लाग्यो। हजुर,
अब बिस्तारै ठुलो हुँदै हुनुहुन्छ, कति राम्रो हुँदै आउनु भएको छ होइन। जस्तो दिदी हुन्छ नि एउटा कुनै बेला कल्पना गर्नुहुन्छ होला, एक्लै बसेको बेला इमोसनल हुनुहुन्छ होला होइन, जस्तो भविष्य जस्तो अरू बच्चा पनि धेरै हुनुहुन्छ, तर विशेष गरी भविष्यलाई चाहिँ नि उसले आफ्नो पछि फ्युचर त बनाउँछ नै, त्यो छँदैछ, तर पनि दिदीको एउटा कुनै सोच छ म यो बाबुलाई चाहिँ यस्तो ठाउँमा चाहिँ लगाउँछु, यस्तो गरे हुन्थ्यो भन्ने केही कल्पना भनौँ न, इमेजिन,
एउटा होइन आमाले ममतामा लोतपोत भएर सोच्ने कुरा चाहिँ होइन, उसको भाग्य लेख्न पायो भने चाहिँ ऊ सबैभन्दा बेस्ट होस् होइन, सबै कुरामा फर्स्ट होस् भनेर लेख्छ होला। तर मेरो चाहिँ के छ भने उसले जब बुझ्छ नि, उसको चाहना जे हुन्छ नि त्यसमा चाहिँ ऊ असल व्यक्ति बनोस् र जे चाहन्छ ऊ बनोस्, तर ऊ खुसी हुनु पर्यो, त्यसमा सन्तुष्टि खुसी हुनु पर्यो।
उसले जे चाहन्छ सन्तुष्टि खुसी हुनु।
हजुर,
हजुर, पक्कै पनि दर्शकबिन यति बेला भविष्य जसलाई चाहिँ नि केही समय अगाडि डस्टबिनमा फालिएको भनेर उहाँले रेस्क्यु गरेर ल्याउनु भयो, अहिले अलिकति परिवर्तन भएर एकदमै राम्रो हेल्दी कति क्युट हुनुभएको छ।
लजाइरहनु भएको छ, उता फर्किरहनु भएको छ। जस्तो दिदी थोरै कुरा जोड्नु यति बेला हाम्रो केही दिन अगाडि मात्र अर्को सानो छोराको पनि जन्म भएको छ।
हजुर, सानो श्रमरक्षकको जन्म भएको छ है।
श्रमरक्षक।
त्यो चाहिँ अब श्रमिक दिवसमा जन्म्या भएर चाहिँ हामीले चाहिँ श्रमरक्षक नाम राख्दा छौँ। उसको जन्म भएको छ। उसको चाहिँ सोच्दै नसोचेको जन्म भयो, किनभने 7.5 महिना 8 महिना पनि नपुगिकन बाबु जन्म्यो होइन। अनि त्यो भएको हुनाले चाहिँ यहीँ टोइलेटमै जाँदा जाँदै टोइलेटमै जन्म्यो। अनि बाबुलाई चाहिँ टाउकोमा रगत जमेको होइन, अनि अलिकति चिसोको प्रब्लम छ बाबुलाई अहिले हस्पिटलमा।
हजुर, अहिले हस्पिटलमा हुनुहुन्छ।
हजुर,
के भन्नुभएको छ दिदी, त्यता हस्पिटलबाट कस्तो पहल आइरहेछ?
सुरुमा जाँदा त हामी सबै तर्स्यौँ, किनभने यहीँबाट बाबु रोएको थिएन होइन। अब हामीलाई चाहिँ अब मुभीहरू हेरेर नि ए बच्चा रुनुपर्छ भन्ने चाहिँ ज्ञान भएको रहेछ होइन। अनि त्यो भएर चाहिँ बाबु रोएको छैन भन्ने भयो। सालनाल काट्न त हामी हस्पिटलै लाने हो, तर पनि अर्को एउटा क्रिटिकल अवस्था चाहिँ के भने बाबु रोएको थिएन, अनि त्यो एउटा थियो। त्यस कारणले चाहिँ हामीले बाबुलाई चाहिँ हस्पिटल पठाइहाल्यौँ। पठाएपछि धेरै बेर हामीलाई 1 घन्टा जस्तो त एकदमै तनावै भयो, बच्चा चाहिँ बाँच्दैन होला जस्तै भयो। अनि यत्रो सानो छ, फेरि 7.5 महिनामा जन्मेको भने एकदम बच्चा सानो छ कि, अनि त्यो डर भयो। अनि माथि पिआइसीमा लाँदाखेरि चाहिँ एकजना नर्स हुनुहुन्थ्यो, यो बाँच्दैन होला भन्ने जस्तो कुरा आयो कि। अनि हो त्यो भएको हुनाले चाहिँ हामी एकदमै त्रासित थियौँ, तर ईश्वरले हामीलाई आशिष दिनुभएको छ। बाबु अहिले ठिक छ अलिअलि, तर उसलाई त्यो टाउकोमा रगत जमेको कारणले जन्डिस हुन सक्ने हो, त्यस्तो चाहिँ हुने सम्भावना चाहिँ रहेछ।
हजुर, बाबुको पनि केही हामी क्लिप्सहरू दर्शकमाझ प्रस्तुत गर्ने नै छौँ केही समयपछि। भविष्यको एकदमै धेरै उज्जवल भविष्यको कामना गर्छौँ हामी। जति बोके पनि बोकिरहनु मन लाग्ने, कति क्युट छ है।
ऊ त क्युट छ।
र दिदीलाई पनि एकदमै आगामी दिनको लागि शुभकामना।
हजुर,
अब बयान कति गर्नु हजुरको त्यो काफी नै छैन शब्दमा।
त्यो आवश्यकै छैन बयान गर्नलाई, किनभने म यो सामाजिक होइन समाजमा भएको एउटा सामाजिक प्राणी भएको नाताले यो गर्नु कर्तव्य हो। जस्तै हजुरले आफ्नो कर्तव्य निभाइरहेको छ, मैले त्यति मात्र कर्तव्य निभाओ, त्यस्तो केही नगर्सेला, किनभने
उदाहरणको रूपमा पनि हुनुहुन्छ होइन धेरैजनाको लागि। आगामी दिनको लागि एकदमै धेरै शुभकामना। जस्तो सहयोगको लागि चाहिँ नि खाता नम्बर, मोबाइल नम्बर के
हजुर, हामीलाई चाहिँ हजुरले सहयोग गर्न चाहनुभयो भने चाहिँ 9860012085मा गर्न सक्नुहुन्छ। यो फोन उठेन भने चाहिँ 9803809721मा गर्न सक्नुहुन्छ।
हुन्छ दिदी, आगामी दिनमा पनि जोडिनेछौँ। समयको लागि एकदम धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई धेरै धन्यवाद। एकदम हजुरको टिभीलाई एकदम आशिष मिलोस्। हजुर, ओहो।
thank you दिदी।